म आफ्नो कामको आफै बखान गर्न चाहन्न। 3 करोड नेपाली जनतालाई थाहा छ ऋषि धमला के हो, ऋषि धमला कति काम गर्यो नेपाली पत्रकारितामा, कस्तो बेला रिपोर्टिङ गर्यो। देशका नेताहरू भुक्तभोगी छन्। राति 2:30 बजे प्रचण्डको अन्तर्वार्ता लिँदाखेरि होस्, उहाँ पहिलोपटक सार्वजनिक हुँदा 2:30 बजे माधवका नेपालको घरमा लुकेर पानी परेको बेलामा भदौको महिनामा रिपोर्टिङ गर्दाको गाली लाग्दा दिनहरू होस्, 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दाको समय होस्, 21 गते रिपोर्टर्स क्लबमा कार्यक्रम गर्दाखेरि मलाई पक्रेर लगेको दिन नै किन होस्, धेरै महत्त्वपूर्ण रिपोर्टिङहरू मैले गरेको छु। मैले काम नगरेको नेपाली पत्रकारिता विधा नै छैन। सबै विधामा मैले काम गरेको, सबै विधामा। एउटा रिपोर्टरले गर्नुपर्ने सबै काम नेपाली पत्रकारितामा मैले गरेको छु। कुनै पनि विधा बाँकी छैन नेपाली पत्रकारिता। एउटा यस्तो पत्रकार हो ऋषि धमला, सडकमा गएर यो सडक किन पिच भएन भनेर कराउनु पनि त्यही ऋषि धमला। पानी नपर्दा मधेसमा गएर किन पानी परेन, किन सिँचाइ भएन, कसरी खेतको गाँजाहरू फुटिरहेछ भनेर देखाउने पत्रकार पनि ऋषि धमला हो। मिटर ब्याज कुलीहरू काठमाडौँमा आन्दोलन गर्दाखेरि राति 12 बजे उनीहरूलाई साथ दिएर उनीहरूको एजेन्डालाई सम्झौता गराउने पनि ऋषि धमला हो। सहकारी पीडितहरूले समस्या पऱ्यो भन्दाखेरि सहकारी पीडितसँग रातारात बहस गर्ने, उनीहरूलाई साथ दिने पनि ऋषि धमला हो। त्यसरी नेपालको रिपोर्टिङमा राउटेदेखि वादी समुदायदेखि हरेक वर्ग र क्षेत्रका मान्छेहरूको पहुँच र उनीहरूको अधिकारको लागि नेपालको संविधान निर्माणदेखि 2047 सालको संविधान निर्माणदेखि 2062-63 सालको जनआन्दोलनपछिको अन्तरिम संविधान निर्माणदेखि संविधान सभाबाट संविधान ल्याउनु पर्ने ऋषि धमलाले कुनै कसर बाँकी राखेन। सबै काम मैले गरेको छु, तर म आफ्नो कामको यहाँ बखान गर्न आइराखेको छैन तपाईँको सामु। मैले केही सञ्चारकर्मीसँग म भोलि रौतहट जाँदैछु, चौपुर जाँदैछु, तपाईँहरू सबैलाई म निम्ता दिन चाहन्छु। अब किन जाँदै हुन्छ ऋषि धमला भनेर तपाईँले प्रश्न गर्नुहोला, तर पनि मैले नेपाली पत्रकारिताको कुरा गरिरहँदाखेरि नेपाली पत्रकारिताका सबै कुराहरू यहाँ बताउने हो भने त कुनै पनि व्यक्तिलाई पिएचडी गर्न जति समय लाग्छ, जति इन्फर्मेसन चाहिन्छ, त्यति कुरा मसँग छ, त्यो खुराक मसँग छ। एकजना कुनै पनि मान्छेलाई पिएचडी गर्नको लागि जति अध्ययन चाहिन्छ नेपाली पत्रकारितामा, मैले सबै सेक्टरमा सबै विधामा काम गरेँ। सुरुमा मैले लेटर प्रेसमा काम गरेँ, साप्ताहिकमा डेलीमा काम गरेँ, त्यसपछि रेडियोमा काम गरेँ, त्यसपछि टेलिभिजन हुँदै अहिले सोसल मिडियासम्म आइपुग्दा म 5वटा मिडियाको नेतृत्व गर्छु। एकजना श्रमजीवी पत्रकार, एकजना गाउँबाट धादिङबाट सानै उमेरमा आमा गुमाएर गाउँमा पढ्ने स्कुल 5 कक्षासम्म थियो धादिङको ज्याम्रुङमा, अहिले नीलकण्ठमा म पढेको शङ्खादेवी प्राविको निमाविको हुँदाहुँदै अहिलेको उच्च माविको यहाँ हेडमास्टर पनि हुनुहुन्छ फणिन्द्र धमला, उहाँले पढाएर त्यहाँ 5सम्म पढ्ने अवस्था थियो। त्यसपछि 7सम्म पढ्नको लागि म फेरि गएँ काठमाडौँ आएर फेरि म गाउँ फर्केँ, त्यतिर पनि म जान चाहन्न। त्यसैले मैले काठमाडौँ आइसकेपछि नेपाली पत्रकारितामा म किन आएँ 46 सालमा? प्रजातन्त्रको लागि, अभिव्यक्ति स्वतन्त्रको लागि, लोकतन्त्रको लागि आएको मान्छे। निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्ध सडकमा आउने पहिलो पुस्ता हो। आज जेनजी पुस्ताको कुरा गरिरहँदाखेरि 14 वर्षको उमेरमा यो देशमा प्रजातन्त्र चाहिन्छ भनेर आएको मान्छे म, प्रजातन्त्रको लागि लडेको मान्छे म। लगातार अहिले 2046 सालदेखि अहिले 82 सालसम्मको कुरा गर्ने हो भने मेरो पत्रकारिताको यात्रा तपाईँले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। 34-35 वर्ष मेरो पत्रकारिताको यात्रामा मैले के के गरेँ। आज म प्राइम टाइम टेलिभिजनमा काम गर्छु, नेपाली रेडियो नेटवर्कमा काम गर्छु, रिपोर्टर्स नेपालमा काम गर्छु, रिपोर्टर्स क्लबको म अध्यक्ष छु, दिव्यदर्शन टेलिभिजनको म अध्यक्ष छु। म धेरै मिडियामा छु, धेरै मिडियाको मैले लिडरसिप लिएको छु, नेतृत्व गरेको छु। र यो देशमा कहिले कहाँ के के भयो, कुन कुन नेतासँग कतिपय अन्तर्वार्ता लिएँ, म त्यतिले जान चाहन्छु। म लगातार 4-5 घन्टा लाइभमा बसेको मान्छे, प्रत्यक्ष प्रसारणमा बसेको मान्छे। प्रत्येक दिन आजसम्म मैले चलाएका कार्यक्रमहरू, रेडियो टेलिभिजनका कार्यक्रमहरू एक दिन पनि रिपिट भएको छैन, बन्द भएको छैन। म बिहान 4:30 बजी उठेर बेलुका 12 बजीसम्म म पत्रकारितामै तल्लीन भएर पत्रकारितासँगै म तपाईँहरूसँगै खेल्ने रमाउने पुस्ता हुँ। तपाईँहरू रिपोर्टिङमा जाँदाखेरि पनि त्यहाँ पुग्ने पुस्ता पनि म हुँ। त्यसैले आज म रिपोर्टर्स क्लबमा उभिएर बोल्नु पर्ला, कसरी बोल्नु, कहाँबाट बोल्नु। अहिले जेनजी आन्दोलनपछि त त्योभन्दा अघिदेखि नै मैले यो देशमा विकास भएन, भ्रष्टाचार बढ्यो, कुशासन छ, सुशासन भएन, देशमा जनता समस्या परे, पीडामा छन्, दलहरूले काम गरेनन्, दलका नेताहरू असक्षम भए भनेर मैले भने। म व्यक्तिगत आलोचना गर्न चाहन्न, म नीतिगत रूपमा वैचारिक बहसमा उत्रेको मान्छे, नीतिगत रूपमा देश बनेन भनेर 2079को निर्वाचनपछि अझ म बढी सडकमा गएँ। म देशभरिको सडक घुमेँ, देशभरि गाउँपालिका गएँ, नगरपालिका गएँ, कहाँ कहाँ के भएको छ, कस्तो अवस्था छ देशमा, जनताका प्रतिनिधिहरूले किन काम गर्दैनन्, किन अल्छी भए, किन भ्रष्टीकरणमा गए, किन सुशासन दिन सकेन, किन कुशासन भयो, किन नातावाद कृपावाद समाजमा किन बढी भयो, अति भयो। नेताका छोराछोरीलाई विदेशमा पढाइयो, तर आज गाउँघरमा जनताका छोराछोरीले पढ्न पाएनन्, सुकुम्बासीका छोराछोरीले पढ्न पाएनन्, उनीहरूले राम्रोसँग बस्न पाएनन्, खान पाएनन् भन्ने मान्छे म हुँ। सुकुम्बासी बस्ने गएर रिपोर्टिङ गर्ने मान्छे, बाढी पहिरो जाँदाखेरि सडकमा गएर रिपोर्टिङ गर्ने मान्छे म हुँ। त्यसैले हाम्रो देशमा भ्रष्टाचार अति भयो भनेर नेताहरूलाई र्याखराखी पारेर देशभरिको क्याम्पस र कलेजमा विद्यार्थीहरूसँग अन्तर्क्रिया गरेँ मैले पछिल्लो एक वर्ष। देशभरिको स्कुलमा गएँ, कलेजमा गएँ, भ्रष्टाचारीलाई खोइ कारबाही भन्ने मान्छे म। मलाई त्यतिखेर कति धम्की आयो, कति आक्रमण भयो, म त्यतिखेर पनि जान चाहन्न, तर म जनताको लागि काम गर्ने मान्छे। देशमा जनताको लागि 24 घन्टा हर पल, आज पनि होइन बाँचुन्जेल यो देशको जनताको लागि, राष्ट्रको लागि काम गर्छु, देश र जनताको लागि काम गर्छु, देश र जनतामा समर्पित भएर काम गर्छु, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्छु, पार्टीको स्वार्थभन्दा माथि उठेर काम गर्छु र 3 करोड नेपाली जनताको समस्या समाधान गर्न 24 घन्टा लाग्छु, 24 घन्टा। म धादिङमा ज्याम्रुङमा जन्मेको मान्छे किन रौतहट जाँदैछु त, किन मधेस सर्दैछु त? आज पनि मलाई धादिङबाट प्रस्ताव आएको थियो तपाईँ चुनाव लडिदिनु पर्यो भनेर। मैले आफू जन्मेको जन्मभूमिलाई छोडेर किन रौतहट जिल्लामा जाँदैछु? के कारणले? मलाई देशभरिबाट जनताले भने, कर्णालीका जनताले मलाई बोलाए, आउनु पर्यो ऋषिजी तपाईँ भनेर। सुर्खेतमा अहिले भर्खरै फोन गरे, हुम्ला जुम्ला जाजरकोटदेखि जनताहरूले भने तपाईँ आउनु पर्यो। मधेसको कुरा गर्दा सप्तरीदेखि प्रशासनको जनताले मलाई भने आउनुहोस् तपाईँ राजनीतिमा। धेरैले भने काठमाडौँ एकपल्ट चुनाव लड्नुहोस् भनेर आज पनि प्रस्ताव गरे। नयाँ वैकल्पिक शक्तिहरूले मलाई अनुरोध गरे तपाईँ हाम्रो पार्टीबाट आउनुहोस्, हाम्रो पार्टीबाट आउनुहोस्। जेनजी आन्दोलनपछि त जेनजीहरूले मलाई भने, यही रिपोर्टर्स क्लबको कर्फ्यू लागेको थियो जेनजीहरूको आन्दोलन हुँदाखेरि, 23-24 गते जेनजीको आन्दोलन एउटा आमूल परिवर्तन गर्यो देशमा। त्यो मुभमेन्ट विश्वको लागि अनुकरणीय उदाहरणीय काम भयो। नेपालका युवाहरू कति सक्षम छन्, कति इमान्दार छन्, हरेक तर तबकाले युवाहरूलाई साथ दिए र देशमा परिवर्तन भयो। जेनजीको आन्दोलनपछि देशमा नयाँ सरकार बन्यो, अन्तिम सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। र म यस्तो मान्छे हुँ, यो देशमा महिला प्रधानमन्त्री बन्नुपर्छ भने कराउने मान्छे पनि म हुँ। देशले महिला प्रधानमन्त्री, महिला राष्ट्रपति बन्नुपर्छ भन्ने मान्छे म हुँ। विधायी भण्डारी राष्ट्रपति बन्नु। हाम्रो देशमा महिलाहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ, महिलाहरूलाई अगाडि बढाउनुपर्छ, महिलाहरू सक्षम छन्, महिलाहरू मात्रै देशको लागि यो देशको रूपान्तरण विकास र समृद्धिको लागि काम गर्न सक्छन्, महिलाहरू इमान्दार छन् भन्ने मान्छे म हुँ। महिलाहरूलाई जहिले पनि सम्मान गर्नुपर्छ। त्यसैले मैले धेरै नेताहरूसँग निकट भएर रिपोर्टिङ पनि गरेको छु। तर जेनजी आन्दोलनपछि देशमा तीनवटा एजेन्डा छ। जेनजी तीनवटा एजेन्डा छ। पहिलो, हाम्रो देशमा भ्रष्टाचार अति भयो, पारदर्शिता खोइ, सुशासन खोइ, नेताका छोराछोरीहरूको मात्रै जीवनशैली देखेर समाजमा देशमा एउटा बहसै सुरु भयो। नेताका छोराछोरी विदेशमा फाइभ स्टार होटेलमा खाने बस्ने, तर जनताका छोराछोरीको खोइ जीवनस्तर उकास्न सकेको हामीले भने धेरै बहस गर्ने। र जेनजी आन्दोलनको एजेन्डा पनि त्यही थियो, नेपोटिस्टको कुरा गर्ने। त्यसैले आज म तपाईँहरू सामु के भन्छु भन्दाखेरि, मलाई धेरै ठाउँबाट जनताको आग्रह छ, तपाईँ अब राजनीतिमा आउनु कि नआउनु। धेरैले भने, धेरै नेताले भने, धेरै सामाजिक अभियन्ताले भने, धेरै सेक्टरका मान्छेहरूले भने तपाईँ राजनीतिमा आउनुहोस्, देशलाई रूपान्तरित गर्नुहोस्, देश बनाउनुहोस्, देशमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, सुशासन दिनुहोस्, युवाहरूको मन जित्नुहोस्, युवाहरूको चाहना अनुसार काम गर्नुहोस्, देशमा विकास भएन विकासको लागि पहल गर्नुहोस्, देश सङ्कटमा परेको बेलामा अब व्यक्तिगत स्वार्थमा मात्रै माथि उठ्नुहोस्, तपाईँको पत्रकारिता पेसा छोडेर अब तपाईँ जनताको बिचमा आउनु, जनताको मन जितेर जानुहोस् भन्नेहरू धेरै छन्। तर मैले अहिलेसम्म म कतिपय निर्णयमा अन्यलमा पनि छु। आज म तपाईँहरूसँग स्पष्ट रूपमा भन्छु, दुविधामा पनि छु। आज बिहानदेखि म एक हप्तादेखि मलाई रौतहटबाट फोन आएको छ, आउनुहोस् न, तर म जान सकेको छैन। कतिपयले भने तपाईँ पत्रकारिता छोडेर गइसकेपछि नेपाली पत्रकारितामा बहस गर्ने मान्छे, रिपोर्टिङ गर्ने मान्छे, न्युज दिने मान्छे, एजेन्डा उठान गर्ने मान्छे, सञ्चारकर्मीको साथमा रहने मान्छे, सञ्चारकर्मीलाई माया गर्ने मान्छे, सञ्चारकर्मीको पीडा बुझ्ने मान्छे, एजेन्डा राष्ट्रिय एजेन्डाको रूपमा जनताको बिचमा लिएर जाने मान्छे, जनताको बारेमा बोल्ने मान्छे, अब तपाईँ राजनीति जानुभयो भने नेपाली पत्रकारितामा तपाईँ जस्तो क्रियाशील व्यक्तिको अभाव हुँदैन भनेर धेरैले मलाई प्रश्न सोध्यो, को छ त, नाम भन्नुहोस्। मैले भने धेरै छ, यो पुस्ता छ, युवा पुस्ता छ, पत्रकारितामा धेरै राम्रा साथीहरू पनि हुनुहुन्छ, नेपाली पत्रकारिता व्यावसायिक पत्रकारितामा अगाडि बढेको पनि छ। मैले धेरैले मलाई प्रश्न सोधेका, तपाईँ राजनीति जाने नै हो त, किन जाने? तपाईँ आज 4-5वटा मिडियाको नेतृत्वकर्ता हुनुहुन्छ, मैले 200-400 जना रोजगारी पनि दिएको छु सञ्चार क्षेत्रबाट। अब तपाईँ सञ्चार क्षेत्र छोडेर जाँदाखेरि नेपाली सञ्चार क्षेत्रमा अभाव हुने हो कि? पत्रकारितामा काम गर्ने मान्छेहरू त धेरै हुनुहुन्छ, युवाहरू उत्साहित हुनुहुन्छ, तर तपाईँ जस्तो खट्ने मान्छे, बिहान 5 बजीदेखि बेलुका 12 बजीसम्म काम गर्ने मान्छे, जाडो झरी केही पनि नभनिकन जहिले पनि काम गर्ने मान्छे, जस्तोसुकै परिस्थितिमा पनि काम गर्ने मान्छे, कर्फ्यू लाग्दा पनि काम गर्ने मान्छे, धेरैले भन्छ। गत निर्वाचनमा त म 24 घन्टामा 24 घन्टै बहस गरेको मान्छे, देशभरि रातारात पनि। यसपल्टको निर्वाचनमा कसले बहस गर्दैला, नेताहरूलाई एक ठाउँ राखेर भन्नेहरू पनि धेरै छन्। अब म के गर्ने? जेनजी आन्दोलनपछि यो देशमा एउटा रूपान्तरणको एजेन्डा बोक्नुपर्छ। म कुनै पनि स्टन्टबाजमा लाग्दिनँ, फेरि म अर्ग्यानिक मान्छे हुँ, देश र जनताको बारेमा बोल्ने म रियलिस्टिक मान्छे हुँ, म सही कुरा बोल्ने मान्छे हुँ। मेरो आलोचना धेरैले गर्छन्, मैले खरो कुरा बोल्दाखेरि, सही कुरा बोल्दाखेरि, तर म आलोचनालाई स्यालुट गर्न चाहन्छु। लोकतन्त्रको ब्युटी नै आलोचना हो।
जसले आलोचना गर्दैन, जसले आलोचना चाहिँ स्वीकार्दैन, त्यो मान्छे कहिले पनि सफल हुँदैन। संसारमा एउटा मान्यता छ, जवाहरलाल नेहरू भारतको प्रधानमन्त्री बन्नु, भारत स्वतन्त्र भइसकेपछि भारतमा उहाँको जतिको प्रशंसा कसैको भएन विश्वव्यापी रूपमा। जहाँ जानुहुन्छ भने जवाहरलाल नेहरू नेहरू भनेको छ मान्छेले। अनि एक दिन नेहरूले आफ्नो टिमको मान्छेलाई बोलाएर भन्नुभयो, होइन मेरो विरोधी छैन भने भेट्दिनँ, जहाँ जाँदा पनि नेहरू भनेको छ। त्यसो भए अब भारतको प्रजातन्त्रमा सङ्कट आउँछ, त्यसैले विरोधी खोज्छु भनेर एक दिन उहाँले आफ्नो पार्टीभित्रकै मान्छेहरूलाई बोलाउनु भयो घरमा डिनर खानको लागि। 4जना एमपीलाई बोलाउनु भयो। किन बोलाउनु भयो त? भारतीय प्रधानमन्त्री नरेन्द्र जस्तो जवाहरलाल नेहरूले, अहिले नरेन्द्र मोदी हुनुहुन्छ, जवाहरलाल नेहरूले किन बोलाउनु भयो? भारत स्वतन्त्र भइसकेपछि पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू, मान्छे छक्कै पऱ्यो। नेहरूले डिनर खाना बोलाइसकेपछि 4जना सांसदहरू गए। जब डिनर सुरु भयो, नेहरूले भन्नुभयो, मेरो एउटा प्रस्ताव छ, तपाईँहरूले मान्नुहुन्छ भने के? भोलि तपाईँहरूले पार्लियामेन्टमा मेरो विरोध गर्नुपर्छ। होइन, तपाईँको विरोध गर्ने कसरी गर्ने? हामी गर्न सक्दैनौँ। फेरि नेहरूले कन्भिन्स गर्नुभयो 4जनालाई डिनर खाँदा खाँदै, भोलि बोलिदिनुहोस् मेरो बारे। के बोल्नु? नेहरू प्रधानमन्त्री भएपछि भारतमा विकास भएन, नेहरू प्रधानमन्त्री भएपछि जनताले डेलिभरी पाएन भन्नुहोस् न। त्यसपछि संसद सुरु भयो भोलिपल्ट। पहिलोपटक जब सभामुखले संसद सुरु भयो भनेर भन्नुभयो, 4जना मान्छे उठ्यो, सबैजना छक्कै पऱ्यो, के हुँदैछ? पहिलोपटक इन्डियाको पार्लियामेन्टमा हात उठ्यो सांसदहरूको। त्यसपछि सभामुखले बोल्न दिनुभयो, के हो माननीय तपाईँको भनाइ भनेपछि भारतमा जवाहरलाल नेहरू प्रधानमन्त्री भएपछि विकास हुन सकेन, तीव्र गतिमा रोजगारी पाउन सकेन जनताहरूले, किन यस्तो भइराखेको छ, प्रजातन्त्र कमजोर हुँदैछ भनेपछि जवाहरलाल नेहरूले उठेर भन्नुभयो, वाह वाह, अब भारतको प्रजातन्त्र कसैले पनि खोज्न सक्दैन। यही हो लोकतन्त्रको सुन्दरता, प्रजातन्त्रको सुन्दरता। जहाँ विरोधी हुन्छ त्यो मान्छे सफल हुन्छ। आज म भन्छु ऋषि धमला, विगत मैले गल्ती गरेँ होला, म भगवान होइन। पशुपतिनाथको मन्दिरमा नजानेहरू पनि छन्, नजिकै पुगेर दर्शन नगरिकन फर्कने पनि छन्। किनभने संसारमा कोही पनि भगवान होइन। हामीले एउटा भाष्य खडा गर्नै पर्छ। अब संसारमा मानव भनेको त सधैँ भगवान हुनै सक्दैन। हामीले पछिल्लो समय एउटा भाष्य खडा गरेका छौँ, मानवलाई, व्यक्तिलाई भगवान बनाउन थालिसकेका छौँ। त्यसबाट हामीले हाम्रो संसार जगतले एउटा सूचना दिनुपर्छ, समाचार सम्प्रेषण गर्नुपर्छ। यो देश बनाउने हो भने यो देशको विकास र सम्पन्नताको लागि, यो देशको नागरिकलाई खुसी राख्न दलीय व्यवस्थामा दलको मात्रै विकल्प छ। म लोकतन्त्रलाई विश्वास गर्ने मान्छे हुँ, लोकतान्त्रिक मूल्य र मान्यतामा हिँड्ने मान्छे हुँ। मलाई जसले आलोचना गरोस्, मेरो बाँचुन्जेल म लोकतान्त्रिक मूल्य र मान्यतामा जहिले पनि अडिग हुनेछु, कहिले पनि सम्झौता गर्दिनँ, एक्लै हुँदा पनि लडिरहनेछु। र अभिव्यक्ति स्वतन्त्रको लागि कोहीसँग पनि कहिले पनि सम्झौता र भ्रष्टाचारीलाई बाँचुन्जेल कारवाही गर्नुपर्छ भनेर आफ्नो ठाउँबाट, आफ्नो पेसाबाट खबरदारी गरिरहन्छु। त्यसैले म तपाईँलाई भनिरहेको छु, अब चुनाव आइसक्यो, भोलि मनोनयन छ, म रौतहट जाउँ कि नजाउँ, म पत्रकार साथीहरूसँग सल्लाह लिन चाहन्छु, पत्रकारहरूको सुझाव सल्लाह लिएर मात्रै म अगाडि बढ्छु। म जनताहरूसँग अन्तर्क्रिया गरिराखेको छु। जेनजी आन्दोलनपछि मात्र होइन, मलाई 2056 सालमा गिरिजाप्रसाद कोइरालाले धादी मलाई टिकट दिँदाखेरि म चुनाव नलडेको मान्छे हुँ। 2064 सालको संविधान सभाको निर्वाचनपछि 26 जना मनोनित गर्ने व्यवस्था थियो, त्यसमा एकजना मेरो नाम थियो। मलाई प्रचण्डले भन्नुभयो, तपाईँको नाम म अगाडि बढाउँछु, राष्ट्रिय सभामा तपाईँलाई लिएर जान्छु, होइन संविधान सभामा भन्दाखेरि मैले अस्वीकार गरेको मान्छे। संविधान सभामा प्रचण्डले गिरिजाप्रसाद कोइराला तपाईँ जानुपर्छ भन्दाखेरि म नगएको मान्छे। मलाई पद चाहिँदैन, म पदको लागि मरिहत्ते गर्ने मान्छे होइन, मलाई जनता चाहिन्छ, देश चाहिन्छ। र 70 सालको संविधान सभामा सुशील कोइरालाले भन्नुभयो तपाईँ चुनाव लड्नु छ। मैले मानिनँ, मैले लडिनँ। मैले भने संविधान सभामा मलाई संविधान चाहिएको छ, म त्यसको लागि लडिरहेको छु। त्यसपछि 74 सालमा चुनाव भयो, त्यतिखेर धादिङबाट मेरो नाम आयो, रौतहटबाट आयो, मैले मानिनँ। त्यसपछि 79मा सबैले भने एकपटक तपाईँ अब वैकल्पिक शक्तिहरू आयो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि आयो, अब तपाईँ चुनावमा जानुपर्छ भने। मैले भने बेला भएको छैन, पत्रकारितामा मैले काम गर्नुपर्ने दायित्व र जिम्मेवारी छ भने धेरैले भने जानुस् जानुस् जानुस्, राजनीतिमा जानुस् छिटो। म राजनीतिमा गएँ भने घोषणा गर्न बाँकी छ, भोलि म रौतहट जाँदैछु, त्यहाँको जनतासँग अन्तर्क्रिया गर्दैछु म, अनि मात्र म उम्मेदवारी दिन्छु। जनतासँग, जनताले के भन्छ ऋषि मलाई त्यही मान्छ। जनता सबभन्दा ठुलो कुरो जनता हो। जनतासँग अन्तर्क्रिया गरेर जनताको आदेशलाई मात्र आत्मसात गर्छु म, शिरोधार्य गर्छु। जनताको आदेश बिना ऋषि धमला कुनै पनि पेसा व्यवसायमा जाँदैन। मैले सिकेको कुरा, मैले आश्रम सिकेको कुरा, आफू जन्मेको माटोलाई, भूमिलाई कहिल्यै नबिर्सनु, आफूलाई जन्म दिने आमा बुवालाई जहिले पनि सम्मान गर्नु नबिर्सनु, र आफूलाई ज्ञान दिने गुरुलाई जहिले पनि सम्मान गर्नु। मैले सिकेको कुरा। त्यसैले जेनजी आन्दोलनपछि त यही हलबाट, रिपोर्टर्स क्लबबाट, टेलिभिजनबाट, रेडियोबाट ऋषि धमला राजनीति आउन पर्यो भने धेरैले भने तपाईँको योगदान छ ठुलो। जेनजीहरूलाई तपाईँले साथ दिनुभयो, जेनजीहरूको एजेन्डा अल्पत्र परेको थियो, तपाईँले अगाडि बढाउनु भयो। म त्यतातिर जान चाहन्न, कसले के बोल्यो भन्ने कुरा तपाईँलाई थाहा छ। अब अहिले चुनाव आयो, चुनाव आजको आवश्यकता हो र बाध्यता पनि हो। चुनावको विकल्प छैन देशमा। लोकतन्त्र बचाउनु छ, संविधानलाई बचाउनु छ। संविधान सङ्कटमा छ, व्यवस्था सङ्कटमा छ। यो बेलामा सबै शक्तिसँग सहकार्य गर्न सक्ने व्यक्ति देशलाई चाहिएको छ। सबै शक्तिलाई मिलाउन सक्ने, सबै शक्तिको बिचमा समन्वय गर्ने, सबै शक्तिलाई छ नि स्वीकार्य हुने, सबै शक्तिप्रति छ नि इमान्दारिताका साथ आफ्ना एजेन्डाहरू राखेर जनताप्रति वफादार भएर सबैले वा फलाना मान्छे ठिक छ है, उसको विचार ठिक छ भन्ने सबै शक्ति, सबै शक्ति। देशमा धेरै शक्ति छन्, एउटा शक्तिको एउटा पार्टी मात्र होइन, साना तिना नयाँ पुराना वैकल्पिक शक्ति सबैले स्वीकार्ने व्यक्ति नेपालको संसदमा चाहिएको छ। मैले कुनै पनि नेतालाई सोधे पनि छैन, कुनै दललाई भने पनि छैन म चुनावमा जान्छु भनेर भने पनि छैन आजसम्म। मैले बीपी कोइरालाको एक दुईटा कृतिहरू पढेको छु। म राजनीतिमा बीपी कोइरालालाई मान्छु, जसले आलोचना गर्छु मलाई मतलब छैन। मदन भण्डारीसँग मैले काम गरेको छु, मदन भण्डारीलाई मोमो ल्याएर खुवाएको छु, उहाँसँग बसेको छु, उहाँसँग अध्ययन गरेको छु, उहाँको अन्तर्वार्ता गरेको छु। दृष्टि पत्रिकामा काम गर्दाखेरि बीपी कोइरालाले एकपल्ट भन्नुभएको थियो, जब मान्छे अप्ठ्यारोमा पर्छ तपाईँले त्यो जमिनको एक मुठी माटो समाएर भन्नुहोस्, त्यो माटोले जे भन्छ तपाईँ त्यही हुन्छ। आज म के गर्ने अब? जनताको माग छ, जनताको चाहना छ। म धेरै मिडियाको नेतृत्वकर्ता छु, धेरै मिडियामा काम गर्छु, धेरैलाई रोजगारी दिएको छु। के गर्ने अब? जनताको बिचमा जानु पनि छ। फेरि म जनतासँग खेल्ने, जनतासँग रमाउने, जनतालाई साथ दिने, गरिब निमुखा भुइँ मान्छेसँग बस्ने मान्छे हुँ। मलाई कुनै शौखिन जीवन मन पर्दैन। मलाई त्यो छ नि आफ्नै स्टाइल छ मेरो, आफ्नै सोच छ, चिन्तन छ मेरो। मलाई महँगा गाडीमा चढ्नु पनि छैन, महँगा घरमा बस्नु पनि छैन। मलाई सम्पत्ति कमाएर छ नि गलत काम गरेर यो देशमा छ नि एउटा जुन भाष्य खडा भएको छ नि त, हाम्रो देशमा नेता भएपछि चुनाव जितेर आएपछि सम्पत्ति कमायो भने खाने, भ्रष्टाचार गर्ने, त्यसबाट यो देशमा छ नि एउटा भिन्दै पहिचान भएको। यो त राम्रो मान्छे छ है, देशमा इमान्दारी मान्छे छ, उसले शक्तिमा पुग्दाखेरि पनि गलत काम गर्दैन, जनताको लागि काम गर्छ भन्ने भाष्य खडा गर्दैछ। देश बनाउनु छ नि त। 10 वर्षमा यो नेपाललाई यदि म राजनीतिमा गएँ भने आज म तपाईँलाई घोषणा गर्न चाहन्छु, म देशभरिको जनतालाई भन्न चाहन्छु, देशभरिको 3 करोड नेपाली जनतालाई भन्न चाहन्छु, 10 वर्षमा नेपाल एउटा यस्तो सम्पन्न राष्ट्रमा बनाउने छु कि 10 वर्षमा नेपाल विदेशीको दाँजोमा भारत र चीनको एउटा विशाल मित्र राष्ट्रको बिचमा रहेको एउटा सम्पन्न सबल सक्षम राष्ट्र बनाउनको लागि 10 वर्ष मलाई समय चाहिन्छ। 10 वर्ष मैले समय पाएँ भने मसँग ज्ञानको अनुभव छ, राजनीतिको अनुभव पनि छ। मैले राजनीति जन्मैदेखि नै गरेको मान्छे। मेरो परिवारमा अस्ति बितेर जानुभयो दुर्गाप्रसाद धमला, उहाँ 25 वर्ष गाउँ पञ्चायतको प्रधान पञ्चायत बनेको मान्छे। म राजनीति परिवारबाट हुर्केको मान्छे। राजनीति के हो, राजनीति किन गर्नुपर्छ, राजनीति भनेको के हो भन्ने कुरा म जनप्रजा स्कुलमा पढ्थेँ। 46 सालको जनआन्दोलनपछि म युनियनको अध्यक्ष बनेँ। 46 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा 180वटा स्कुलको म अध्यक्ष बनेँ, महावीर सङ्घर्ष समितिको अध्यक्ष। म पिपल्स कलेजमा युनियनको सचिव बनेँ। तर मैले पछि राजनीति छोडेँ, म पत्रकारितामा आएँ। म के भनिरहेको छु भन्दाखेरि राजनीति समाजसेवा हो, राजनीति बर्मलुट गर्ने ठाउँ होइन, भ्रष्टाचार गर्ने ठाउँ होइन, राजनीति देश बनाउनको लागि गर्ने हो। त्यसैले म भनिराखेको छु तपाईँहरूलाई साक्षी राखेर, अब म के गरौँ, म के गरौँ? रौतहट 4 मा जाउँ, धादिङ क्षेत्र नम्बर 2 मा जाउँ, म जन्मेको ठाउँ, त्यहाँको जनताले पनि भनिरहेको छ त आउनु पर्यो, मोरङले पनि भनिरहेछ, धेरै जिल्लाबाट आग्रह गरेको छ त आइज एकपटक राजनीतिमा। अब म के गरौँ? त्यसैले आज म तपाईँहरू सामु उपस्थित भएर म राजनीतिमा जानुभन्दा अगाडि मैले सञ्चारकर्मीसँग, केही साथीहरूसँग जो रिपोर्टर्स क्लबलाई आजसम्म माया गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरौँ, एकता गरौँ, उहाँहरूको मनोभावना बुझौँ भनेर म यहाँ उपस्थित भएको छु। मेरो एउटा सपना छ देशलाई सम्पन्न बनाउने, देशमा शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्ने, पूर्वाधारमा नेपाललाई चाहिँ उत्कृष्ट राष्ट्र बनाउने, गाउँ गाउँमा पूर्वाधारमा विकासको एउटा तीव्र गतिमा अगाडि बढाउनको लागि सडकलाई कस्तो बनाउने, रेलहरू कसरी कुदाउने, भारत र चीनबाट लाखौँ पर्यटक कसरी भित्राउने, नमुनाको छ नि एउटा यो देश नेपाललाई कसरी विश्वका पर्यटकहरू आउने देश बनाउने, वर्षमा 50 लाख पर्यटकहरूलाई नेपालमा भित्राउने, नेपाल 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 भनेर विश्व सामु एकदम सम्पन्न राष्ट्र 10 वर्षमा बन्यो भने देखाउने र भ्रष्टाचारीलाई त्यहाँ कारवाही हुन्छ, सुशासन छ भन्ने एउटा नमुनाको देश बनाउने मेरो चाहना छ। मेरो एजेन्डा छ स्वास्थ्य र शिक्षामा निःशुल्क। यदि म राजनीतिमा आएँ भने मेरो एजेन्डा भनेको पार्लियामेन्टमा बसेर स्वास्थ्य र शिक्षामा निःशुल्क, कुनै पनि नेपालीले अब निःशुल्क उपचार गर्न पाउनुपर्छ, मेरो एजेन्डा हो। म त्यसको लागि लड्नेछु, भिड्नेछु र संसदमा भन्नेछु देशमा किन भ्रष्टाचार भयो भन्दाखेरि स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्यो भने म आज तपाईँहरूसँग भन्न चाहन्छु भ्रष्टाचार न्यूनीकरण हुन्छ, म पुरै रोकिन्छ भन्दिनँ, न्यूनीकरण हुन्छ। त्यसका कारणहरू छन्। म त्यो मास्टर प्लान र मार्गचित्र जनतामा गइसकेपछि भन्नेछु। म त्यसै राजनीतिमा आउँछु भनेको छैन। मसँग प्लान छ, योजना छ, कार्यक्रम छ, नीति छ, लिडरसिप मैले लिएँ भने, म राजनीतिमा आएँ भने, नेतृत्व गरेँ भने त्यसको देश बनाउन सक्ने सामर्थ्यता पनि छ मेरो। देशलाई भाषणमा होइन, एक्सनमा, काममा, नारामा होइन, वास्तविकतामा, धरातल यथार्थमा गएर देश बनाउन सक्ने सामर्थ्य त म राख्छु। किनभने यो देशको माटोमा म देशभरि घुमेर यो देशको अवस्था के छ भन्ने कुरा मलाई थाहा छ। देशको अवस्था, गाउँघरका जनता कस्तो पीडामा छन् भन्ने कुरा मलाई थाहा छ। गाउँघर कस्तो अवस्थामा अगाडि बढेको छ भन्ने कुरा मलाई थाहा छ। गाउँघरका लाखौँ युवा युवती किन विदेशमा गइराखेका छन् मलाई थाहा छ। उनीहरूलाई रोजगारी दिन देशमा कृषि क्रान्ति, पर्यटन क्रान्ति, ऊर्जा क्रान्ति कसरी गर्नुपर्छ देशलाई बनाउन, त्यो पनि मलाई थाहा छ। दुई विशाल राष्ट्रहरूसँग, मित्र राष्ट्रहरूसँग सम्बन्ध सुमधुर र प्रगाढ कसरी बनाउने। पृथ्वीनारायण शाहले भन्नुभएको थियो, नेपाल भनेको दुई देशबिचको तरुल हो भनेर त्यसलाई कसरी कूटनीतिक रूपमा हामीले क्षमता प्रदर्शन गर्ने, त्यो कुरा पनि मलाई कूटनीतिकमा नेपालको क्षमता, दूरदर्शिता, भारतको जुन विकास, चीनको विकास लोभ लाग्दो छ, उनीहरूसँग सहकार्य गर्ने, उनीहरूलाई विश्वास गर्ने, लगानी अभिवृद्धि गर्ने, देशमा अर्बौँ लगानी भित्राउने र सरर नेपालका छ नि जनताहरूले गाउँघरमा कुना काप्चामा जाँदाखेरि आनन्दसँग वाह वाह यस्तो भयो नेपाल, नसोचेको जस्तो भयो नेपाल। 10 वर्षमा सबै नेपाली खुसी छन्, सबै नेपालीको मुहारमा मुस्कान छ, शिक्षा स्वास्थ्यमा निःशुल्क छ, घर घरमा छ नि नेपालीहरू आफै काम गरेर आफै आत्मनिर्भर भएर खान सक्ने अवस्थामा पुगे। अब विदेशमा जानु पर्दैन, नेपालीले उत्पादन गरेको सामानहरू, तरकारीहरू, फलफुलहरू भारत र चीनमा पुग्नेछन्। हामीले कञ्चनपुरबाट झापासम्म रेल हामीले मार्ग निर्माण गऱ्यौँ भने झापाको मान्छे कञ्चनपुरमा गएर जागिर खाएर बेलुका फेरि झापामा गएर उसले रात बिताउन सक्छ। त्यस्तो कल्पना गरेको छु मैले। 1-1.5 घन्टामा उसले देशमा घुम्न सक्छ, असम्भव केही पनि छैन। तर इमान्दार नेता चाहियो। अब काम गर्ने मान्छे। भोलि म राजनीतिमा जाँदाखेरि पनि मलाई धेरैले भने तपाईँ कुन दलबाट जाने, धेरैले भने अहिलेसम्म कुनै पनि दलमा छैन म, स्वतन्त्र जाने कि तपाईँ दलमा आबद्ध हुने कि। मेरो एउटा प्रस्ताव छ, जेनजीहरूसँग मेरो वार्ता भयो, धेरै जेनजीहरू पार्टीमा जानुभयो तर कतिपय जेनजीहरू जानु भएको छैन। मैले भनेको छु यसपटक धेरै बौद्धिक मान्छे, अध्ययनशील मान्छे, युवाहरूले 165 निर्वाचन क्षेत्रमा चाहिँ उम्मेदवारी दिने, स्वतन्त्र रूपमा दिने, चुनाव चिन्ह जे जे पनि हुन्छ स्वतन्त्र रूपमा दिने, मेरो साझा प्रस्ताव छ। झापाको युवराज सङ्ग्रौलादेखि रौतहटको ऋषि धमलासम्म अथवा मिरा ढुङ्गेनादेखि लेन्नी विष्टसम्म इक्जाम्पल दिएको मैले, सुरेन्द्र केसीदेखि धेरै राम्रा मान्छेको नाम छन् मसँग, स्वतन्त्र रूपमा उम्मेदवारी दिएर देशमा तेस्रो धारको निर्माण गर्ने र देश अब बन्यो, खबरदारी गर्न सक्ने पुस्ता आयो, दललाई पनि ठेगान लगाउने, लगाम लगाउने भन्ने एउटा मार्गचित्र पनि मैले कोरेको छु। आज मैले तपाईँलाई धेरै कुरा बताउन सक्दिनँ, त्यो मार्गचित्र सार्थक भएको छैन। त्यसैले म भनिराखेको छु, नेपाल बनाउने मास्टर प्लान योजना कार्यक्रम मसँग छ। म मधेसको जनतालाई सबभन्दा बढी माया गर्ने मान्छे म हुँ। मधेस हुँदाखेरि ऋषि धमला रुन्छ, मधेसमा समस्या हुँदा ऋषि धमला जहिले पनि खबरदारी गर्छ। कर्णालीको जनतालाई साथ दिने ऋषि धमला हो, पिछडिएको वर्ग। मैले भने अस्ति मधेसमा गएर बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेकै थिएन प्रधानमन्त्री रूपमा। हेर्नुहोस्, मैले 2 महिना अगाडि गएर भनेको छु मधेसमा, चन्द्रनिगापुर रौतहटमा गएर भनेको छु, अब मधेसबाट प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे म हुँ। कसैले पनि बोलेको थिएन। हेर्नुहोस् तपाईँहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई अगाडि सार्यो, तर मैले त 2 महिना अगाडिदेखि 3 महिना अगाडिदेखि मधेसमा गएर भनेको छु, अब यो देशमा मधेसको व्यक्ति प्रधानमन्त्री अनि मात्र देश बनाउनु।
जस्तै अहिले राजनीतिक ध्रुवीकरण बढेको छ, एउटा राजतन्त्रवादी हिन्दू अधिराज्य चाहनेहरू, एउटा चाहिँ गणतन्त्रवादी, तपाईँ कुन धारको राजनीति गर्न चाहनुहुन्छ?
म मध्यमार्गी यो भनेको प्रजातान्त्रिक मूल्य र मान्यतामा सबैलाई सँगै लिएर जाने, सबैलाई अटाउने व्यवस्था, त्यसको व्यवस्था नेपालको संविधानले गरेको छ।
के हो त्यो भनेको? के हुन सक्छ? त्यसको विकल्प के हुन सक्छ बताइदिनु।
नेपाल आजको दिनमा म नेपाली जनताको चाहना अनुसार संविधान सभाबाट बनेको संविधानमा केही संशोधन गर्नुपर्छ, त्यो संविधानलाई केही तलमाथि गर्नुपर्छ। अझ म भन्छु ल, मेरो त एजेन्डा थियो एउटा, पछिल्लो समय जेनजीहरूको एजेन्डा मैले बोकेको थिएँ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा देशलाई लिएर जानुपर्छ भन्ने मान्छे म।
राजा चाहिन्छ भन्ने पक्षमा हो कि होइन तपाईँ?
जनताले चाह्यो भने असम्भव केही पनि छ। जनता होइन, म जनतालाई होइन, मैले भनेको छु जहिले पनि म जनताको पक्षमा उभिएको मान्छे, जनताले जे भन्छ जनताको पक्षमा, जनताको निर्णय सर्वस्वीकार गर्छु।
तपाईँ चाहनुहुन्छ कि नै पहिला? तपाईँले दिनुभयो नि त। त्यसो भए अहिले जनताले रासोपा मागिरहेको छ, रासोपा देश दौडाहा गएको छ, तपाईँ रासोपाबाट किन लड्नु भएन चुनाव?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको बिचमा गएको छ। दोस्रो पटक चुनाव हुँदैछ फागुन 21 गते। त्यो निर्वाचनले जनताको छ नि चाहना, जनताको भावना, जनताको आस्था विश्वास जुन दलले जित्न सक्छ त्यही दललाई म साथ। जनता हो मेरो लागि। म एउटा व्यक्तिको कुरा गर्छु होइन,
जुन दल ठुलो बन्यो त्यो दलमा जाने तपाईँ? जुन दल ठुलो बन्छ त्यहाँ गरिहाल्छ।
होइन होइन, जनताले साथ दिन्छ, जनता हो। सुन्नुहोस् न, मैले भने नि त, जनताले जसलाई विश्वास गर्छ, जनताको जन्म जसले जनादेश लिएर आउँछ नि त्यो पार्टीलाई म साथ दिन्छु। जनता हो क्या सबभन्दा ठुलो कुरा। जनताले ऋषि धमलालाई भोलि राजनीति जानु पर्यो, तपाईँ आउनु पर्यो नेतृत्व गर्नु भने पनि जनताले भने पनि आउँछ, जनताले भने तपाईँ काम छैन ऋषि धमला जनतालाई नै आत्मसात गर्छ जनता। त्यसैले म जनताको लागि काम गर्ने मान्छे। जनता
रौतहटबाट कुन दलबाट चुनाव लड्नु?
अहिलेसम्म मैले निर्णय गरेको छैन कुन दलमा लड्ने।
निर्णय गरेको आयो त
म भोलि रौतहट जाँदैछु, त्यहाँ गएर जनतासँग बुझेर मात्रै म निर्णय गर्छु।
आफ्नो गाउँबाट नआउने
रौतहटसँग मेरो सम्बन्ध कहाँ छ? एउटा सम्बन्ध छ रौतहटसँग मेरो, त्यो सम्बन्ध म पछि भन्ने
अब पछिल्लो समय हेर्ने भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि काम नगरेको होइन, धेरै गफ र भाषण गर्नुभयो, त्यो गफ र भाषण अनुसार काम गर्नु भएन मात्रै आलोचना बढी भएको। ऋषि धमलाको पनि धेरै प्रश्न सोध्ने ऋषि धमला हो। भोलि जवाब दिँदाखेरि तपाईँले जति कुरा भन्नुभएको छ त्यति पुर्याउन सक्नु भएन, जवाब दिन सक्नुहुन्छ तपाईँ?
सक्छु, सक्छु। म 24 घन्टा एकदम मेरो ठोक्का
ठोकुवा हो त्यो। तपाईँले आज कहाँ वीरगञ्जबाट पनि रेल ल्याउँछु भन्नुभयो, कहाँबाट जाने गएर त्यहाँबाट जाने अवस्था नआउँछु सक्नुहुन्छ?
होइन, रेल ल्याउनुपर्छ, भारतलाई कन्भिन्स गरेर रेल ल्याउन सकिन्छ, असम्भव छैन।
तर नेपालको भौगोलिक स्थिति पनि त हेर्नु होला नि।
होइन, नेपालको भौगोलिक स्थिति हेर्दाखेरि के भुटानमा रेल चढाएको छैन, भारतमा छैन। कस्तो कुरा भौगोलिकताको कुरा गर्दाखेरि सुन्नुहोस् न, चाहे पनि असम्भव केही पनि छैन। टाढा काँडामा रेल कुदाएको छ विश्वमा।
यो त माओवादीले सिङ्गापुर बनाउँछु भने जस्तै भयो नि त।
होइन, नेताले छ नि, सुन्नुहोस् न, मैले सिङ्गापुर भनेको छैन, म नेपाल भन्छु, नेपाल बनाउने हो।
भुटान र भारतको देखाएर तपाईँले कहाँ त्यो हुन्छ?
म अरू देशको तुलना गर्न चाहन्न, नेपाललाई अरू देशसँग तान्न चाहन्छु। म विकासको मोडल नेपालबाट सुरु गर्छु। म
विषय भनेपछि राष्ट्रमा जाने एकदम चर्चा भइरहेको छ। राष्ट्रमा तपाईँ जानुहुन्छ के छ?
प्रस्ताव आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मलाई प्रस्ताव गरेर चुनाव लड्नु उत्तरबाट बनाएको छ, तर मैले अहिलेसम्म निर्णय गरेको छु।
तपाईँको मनले चाहिँ के भन्छ खास? 1 2 3।
म भोलि 4 बजीसम्म मनोनयनको समय छ, त्यतिखेरसम्म एउटा निर्णय गर्छु। जनादेश पार्टीले मलाई प्रस्ताव गरेको छ, आम जनता पार्टीले गरेको छ, श्रम संस्कृति पार्टीले गरेको छ, काङ्ग्रेसले गरेको छ, एमाले गरेको छ, नेपाली कम्युनिस्ट पार्टीले प्रचण्डले भन्नुभएको छ, सबै पार्टीले भनेको छ, उपेन्द्र यादवले भन्नुभएको छ, सीके राउतले नि भन्नुभयो आज बिहान है,
कतै
राप्रपाले गरेको नि तपाईँलाई
राप्रपाको राजनैतिक दलले आज बिहान मात्र भन्नु, तपाईँ चुनाव लड्नु पर्यो
राप्रपा जाने सम्भावना
होइन। मैले उहाँलाई के भने भने अहिलेसम्म निर्णय गरेको छैन, आज बिहान कुरा गरेँ
आज आउँछ भन्दै हुनुहुन्छ।
तपाईँ अहिलेसम्म निर्णय नगर्नु भनेको, निर्णय गर्न नसक्नु भनेको सञ्चार कर्म छोड्न नसक्नु पनि हो कि जस्तो लाग्दैछ।
होइन। सञ्चारकर्म मेरो एउटा पुँजी पनि हो, मेरो जीवनको छ नि 34-35 वर्ष मैले काम गरेको यो क्षेत्र हो। आज म तपाईँहरूलाई साँच्चै राखेर भन्न चाहन्छु, यो क्षेत्रलाई कतिपयले भने मलाई आज बिहान के भने टुक्रो बनाएर तपाईँ नजानुहोस् है, यो क्षेत्रलाई अगाडि बढाउनको लागि तपाईँको ठुलो योगदान छ। आउने पुस्ताले तपाईँको मूल्याङ्कन गर्नेछन्। अहिले त मान्छेलाई भन्न सजिलो छ, गाली गर्न सजिलो छ, आलोचना गर्न सजिलो छ, तर लगातार 18 घन्टा 20 घन्टा एउटा मान्छेलाई काम गर्न कति कठिन हो, तपाईँहरू आफै भन्नुहोस्।
त्यसो भए आजबाट ऋषि धमलालाई सञ्चारकर्म देख्न सकिँदैन होइन त? नेता चाहिँ लाग्नुभयो तपाईँ, अब राजनीतिमा जानुभयो।
राजनीति र पत्रकारितामा नङ्ग्रे मासुको सम्बन्ध छ, अनानासी सम्बन्ध छ। मैले जसरी पत्रकारिताको माध्यमबाट देशमा बहस गरेँ, जनताको बारेमा बोलेँ, जनताको एजेन्डा उठान गरेँ, राजनीतिमा गएर मैले जनताको कुरा बोल्ने भएँ। तर म तपाईँलाई आज साँच्ची राखेर भन्छु, म रौतहट जाँदैछु। म सम्पूर्ण रौतहटवासीलाई भन्न चाहन्छु, म आउँदैछु। भोलि तपाईँले जे भन्नुहुन्छ म त्यही गर्नेछु। जनता जनता।